आन्दोलन या उनीहरूको नेतृत्वमा भएको आन्दोलनमा सिङ्गो राष्ट्रवादीहरूले किन समर्थन गरे त भन्दा पक्का पनि परिवर्तन आवश्यक छ र परिवर्तन सम्भव छ भनेर सिङ्गो राष्ट्रवादीहरूले सहयोग गरेको र एकपल्ट जनाएको अवस्था छ।
ठिकै। यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँले यत्रो यो आन्दोलन गर्नुभएको थियो?
एउटा कुरा कस्तो हुन्छ भने अघि पनि मैले भनेको छु, अहिलेको यो सरकार भनेको एउटा अन्तरिम सरकार हो। यो एउटा 6 महिने कार्यकाल नितान्त अब आउने 6 महिना पछाडिको निर्वाचन फागुन 21 गते जुन मिति तय भएको छ त्यो निर्वाचन गराउन लागि बनिएको एउटा समिति मात्र हो र यसको निमित्त हामी युवाहरूले नेतृत्व गरेर सरकारमा जानुपर्छ भन्ने पक्का पनि होइन। किन होइन भने आज हाम्रो युवाहरूको आन्दोलन हामीले त कम्तीमा पनि यो देश बनाउनको लागि विज्ञ मान्छे, क्षमतावान मान्छे, अघि पनि मैले भने क्षमताको आधारमा, योग्यताको आधारमा मेरिटोक्रेसीलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, जुन कुरा आज भएको छ। जति नै मन्त्रीमण्डलमा पुगेका मान्छेहरू छन्, कुनै न कुनै विषयको एक्सपर्टहरू पुग्नु भएको छ। पक्का पनि उहाँहरूले सही मार्ग हिजोको दिनमा एउटा राजनीतिक दलको कार्यकर्ता भएर एउटा राजनीतिको झोला बोकेर आएकै भरमा मन्त्री सांसद भएको हामीले पाएका छौँ। तर आज कुनै न कुनै विषयमा योग्यता, क्षमता र एक्सपर्ट भएर आएका मान्छेहरू सरकारमा बसेका छन्। मलाई लाग्छ भोलिको दिनमा चाहे जेनजी पुस्तालाई भनौँ या युवा पुस्तालाई नेतृत्व गर्नको लागि एउटा राम्रो रोड।
तपाईँहरू।